सांसद फन्डको कुरा हुने गर्दछ, सांसदलाई दिइने चाहिँ सहयोगका कुरा हुँदैछ। सांसदलाई मेरो सधैँभरि एउटै मान्यता रह्यो कि सांसदलाई फन्ड दिने होइन, सांसदलाई अधिकार सम्पन्न बनाउनु पर्यो। सांसदले आफ्नो चुनाव क्षेत्रमा त्यहाँ भएका अधुरा प्रोजेक्टहरूलाई कम्प्लिट गर्नका लागि कैयौँ यस्तासम्म चाहिँ नि दुखदायी चाहिँ उदाहरणहरू म प्रस्तुत गर्न सक्छु आफ्नै क्षेत्रको चाहिँ अनुभवको आधारमा। ट्याङ्की 10 वर्षदेखि जोडिएर बसेको छ, पाइपको आधारमा पानी जनताले खान सकेका छैनन्। तर त्यो कुरामा चाहिँ सांसदको कुनै भूमिका छैन। एउटा निर्वाचित सांसदको, निर्वाचित सांसदले आफ्ना क्षेत्रमा भएका यदि विकास निर्माणका योजनाहरू, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रदेश तहको होस् वा सङ्घीय तहको होस्, यदि त्यसलाई निरन्तर त्यसलाई मूल्याङ्कन नगर्ने हो भने, अनुगमन नगर्ने हो भने, नपुगेको पैसाको लागि सम्बद्ध मन्त्रालयले उनीहरूको हात बलियो नपार्ने हो भने यो होल श्रृङ्खलाबद्ध ढङ्गबाट यो डेभलपमेन्टको प्रोसेस अगाडि बढ्न सक्दैन। नेपालको अर्को रोजगारीको समस्याको कुरा गर्दाखेरि उत्पादनमूलक क्षेत्र, म्यानुफ्याक्चरिङ सेक्टर, जसले कि रोजगारी दिँदछ। बङ्गलादेश, भारत र श्रीलङ्काको म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीको कन्ट्रिब्युसन 20% छ। कुनै बेलामा नेपालको पनि 15% थियो। त्यो जिडिपीको 15% घटेर अहिले 5% भन्दा तल झर्ने क्रममा छ। यो अहिलेको वर्तमान परिस्थितिमा मैले अघि चाहिँ नि अर्थ राजस्व घट्दै गएको वा राजस्व बढ्न नसकेको कुरा गरेँ। नेपालको व्यवसाय व्यापार डिमान्डको सङ्कुचनको कारणले खुम्चिँदै गएको कुरा गरेँ, त्यसैको प्रभाव राजस्वको सङ्कलनमा परेको कुरा गरेँ। तब अहिलेको दिनमा आउने भावी नीतिहरू हाम्रा के हुनु पर्यो? यो कुराको पनि जवाब त्यति कठिन छैन यदि गहिरेर हेर्ने हो भने। यो नेपालले यदि आफ्ना अहिलेका हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट्सहरूसँग जोडिएका र दुवै भारत र चाइनासँग जोडिएका विभिन्न प्रकारका सेकेन्ड टियर र थर्ड टियरका सहरहरूसँग नेपाललाई यदि जोड्ने हो भने हामी 50 लाख पर्यटक ल्याउन सक्छौँ। हामीले 50 लाख पर्यटक यदि ल्याउन सक्यौँ भने हाम्रो नेपालको रोजगारीको समस्या केवल पर्यटन क्षेत्रले मात्रै पनि।